Hello everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा चाहिँ हामीले युनिट 3लाई लिएर आएको छौँ। योभन्दा अगाडिको पार्टमा हामीले युनिट 2को कम्प्लिट सोल्युसन अपलोड गरिसकेको छौँ। भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला। युनिट 3 भनेको छ term loan and lease financing. अब यो टर्म लोन र लिज फाइनेन्सिङमा के कुरा आउँछ भन्दा कुनै पनि कम्पनीले आफ्नो बिजनेसलाई एक्सपान्ड गर्नु पर्यो भने कसरी गर्छ, कसरी इन्क्रिज गर्छ, कसरी नयाँ एसेट्सहरू इन्ट्रोड्युस गर्छ भन्ने कुरा चाहिँ यसमा पर्छ। एसेट्स पनि कस्तो एसेट्स त भन्दा फिजिकल एसेट्सहरू। अब कम्पनीले त्यो एसेट्सलाई बढाउनको लागि दुई तरिका अपनाउन सक्छ, एउटा भनेको पर्चेज, अर्को भनेको लिज। अब पर्चेज पनि कस्तो पर्चेज भन्दा लोनमा पर्चेज गर्ने के, पर्चेज बरो। कम्पनीले जहिले पर्चेज गर्दा लोनमा गर्छ, उसँग आफूसँग पैसा भएर होइन कि पैसा नभए तापनि लोन लिने, त्यो लोनबाट चाहिँ अब आफूलाई चाहिएको सामानहरू चाहिँ पर्चेज गर्ने भयो। अब कम्पनी पर्चेजिङ डिसिजनमा गयो भने चाहिँ पर्चेज गर्दाखेरि उसले सबै कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट एक्सपेन्सेसहरू पनि उनीहरूले आफूले नै बेहोर्नुपर्ने हुन्छ। अब पर्चेजिङ डिसिजनमा गएको बेलामा चाहिँ सबै लायबिलिटिजहरू हुन्छ नि त, त्यो एसेटसँग रिलेटेड लायबिलिटिजहरू, जस्तै कि अब मेन्टेनेन्स कस्ट, डेप्रिसिएसन, ट्याक्सको कुराहरू पनि कम्पनीले आफै बेहोर्नुपर्ने हुन्छ, आफै फेस गर्नुपर्ने हुन्छ। अब अर्को भनेको के छ त लिज। अब लिजको कुरा चाहिँ के भन्दा लिज भनेको चाहिँ अरूको प्रपर्टी केही सर्टेन टाइमको लागि चाहिँ आफूले युज गर्नु के। अब लिज भनेको आफ्नो प्रपर्टी आफूसँग केही पनि छैन होइन, आफूले किनेको पनि होइन, त्यो चाहिँ अरूकै नाममा छ, तर सर्टेन पैसा दिएर सर्टेन टाइमको लागि आफूले युज गर्ने भनेको लिज फाइनेन्सिङ हो। अब लिज फाइनेन्सिङमा हामीले के गर्नुपर्छ भन्दा एउटा लिजको अब मानौँ मलाई एउटा कम्प्युटर चाहियो, त्यो कम्प्युटर मैले तँलाई 5000 रुपियाँ दिएर म प्रयोग गर्छु भनेर हामीले लिजमा लिने के। त्यस्तो गर्दाखेरि त हामीलाई रेन्ट तिर्नु पर्यो, रेन्ट मात्रै तिर्नु पर्यो नि त। अब बाँकी सबै कुरा त अनरले नै तिर्छ क्या। अब त्यसमा लाग्ने ट्याक्सहरू, अब त्यसमा कहिले डेप्रिसिएसनहरू भयो भने त्यो सबै ओनरलाई हुन्छ, हामीले त रेन्ट मात्रै तिर्नुपर्छ। त्यसले गर्दाखेरि हामीलाई के हुन्छ त ट्याक्स सेभिङ हुन्छ। पर्चेज र लिजको कुरा चाहिँ यसरी हामीले सिम्पल टपिकमा चाहिँ बुझ्न सक्छौँ होइन। अब लोन पनि हामीले यो च्याप्टरमा पढ्नुपर्ने भनेको अमोर्टाइज लोन हो। अमोर्टाइज लोन भनेको के हो भनेर बुझ्नु अगाडि हामी पहिला बुझौँ सिम्पल लोन भनेको के हो। अब सिम्पल लोन भनेको चाहिँ कस्तो भन्दा हामीले 50,000 रुपियाँ लोन लियौँ होइन, 5 वर्षको लागि। हामीले 10% चाहिँ इन्ट्रेस्ट तिर्ने भन्यौँ। पहिलो वर्ष 10%, दोस्रो वर्ष 10, तेस्रो वर्ष 10, चौथो वर्ष 10 र 5 वर्षमा चाहिँ पुरै 50,000 तिर्यौँ। प्रिन्सिपल चाहिँ हामीले 5 वर्षमा आएर तिर्यौँ, अगाडि चाहिँ इन्ट्रेस्ट मात्र तिर्यौँ भने त्यसलाई हामी सिम्पल लोन भन्छौँ। सिम्पल लोनमा हामीले प्रिन्सिपल मात्र लास्टमा तिर्छौँ। अर्को भनेको अमोर्टाइज लोन। अमोर्टाइज लोन भनेको चाहिँ कस्तो लोन भन्दा जहाँ चाहिँ हामीले इक्वल अमाउन्ट तिर्छौँ कि हरेक वर्ष अथवा हरेक टाइममा इक्वल अमाउन्ट, पहिलो वर्ष 10,000, दोस्रो वर्ष 10, 10, 10, 10 गरेर हाम्रो 50,000 चाहिँ हामीले यसमा सकायौँ भने यसलाई चाहिँ हामी अमोर्टाइज लोन भनेर भन्छौँ। यसमा हाम्रो प्रिन्सिपल पनि घट्छ के हरेक वर्ष हो। यसलाई हामीले अब सिम्पल भाषामा भन्नुपर्दा किस्तामा भनेको कि अब हामीले सुनेको पनि हुन्छौँ नि त, अब कति हाम्रो समाजमा गाउँघरमा किस्ता तिर्ने, आज मेरो किस्ता छ, मलाई यति रुपियाँ चाहिएको छ भनेर हामीले त्यो लोन लिएको पैसाको हुन्छ नि हो, त्यसलाई चाहिँ हामी अमोर्टाइज लोन भन्छौँ। मोस्ट अफ the organisation र कम्पनीले चाहिँ आफूले फाइनेन्स गर्दाखेरि चाहिँ अमोर्टाइज लोनबाटै गर्ने चाहिँ खोज्छ, यो सिम्पल लोनभन्दा अमोर्टाइज लोनबाट नै गर्न खोज्छ। अब हामी पहिला डिस्कस गरौँ पर्चेज र लिजमा। लिजको बारेमा हामी इन डिटेलमा फर्मुलाहरू डिस्कस गर्छौँ। अब लिज एग्रिमेन्ट। लिज एग्रिमेन्ट भनेको के हो त भन्दा दुईटा व्यक्ति बिच, एउटा भनेको लेसर, अर्को भनेको लेसी। लेसर भनेको ओनर र लेसी भनेको युजर। ओनर र युजर बिचको एग्रिमेन्ट जहाँ चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ एसेट्स युज गर्न राइट दिन्छ, अनि एसेट्स युज गरे बापत चाहिँ त्यो पार्टीले चाहिँ सर्टेन रेन्ट पे गर्छ सर्टेन समयको लागि भने त्यसलाई चाहिँ हामी लिज एग्रिमेन्ट भन्छौँ। अब लिज दुईटा पार्टीहरू इन्भल्भ हुने भयो, एउटा भनेको लेसर जो चाहिँ ओनर, अर्को भनेको युजर लेसी होइन। यति कुरा चाहिँ हामीले अब लिज एग्रिमेन्ट भनेको के हो अथवा के हो भनेर हामीलाई मिनिङ सोध्यो भने हामीले सिम्पली भन्न सक्छौँ। लिज एग्रिमेन्ट भनेको दुईवटा पार्टी बिचको एग्रिमेन्ट जहाँ चाहिँ लेसर ओनर र लेसी युजर हुन्छ, तिनीहरू बिच चाहिँ कन्ट्र्याक्ट हुन्छ। लेसरले चाहिँ युजरलाई चाहिँ आफ्नो एसेट्स प्रयोग गर्न दिन्छ र त्यो प्रयोग गरे बापत युजरले चाहिँ सर्टेन अमाउन्ट तिर्छ सर्टेन टाइमको लागि भनेपछि त्यसलाई हामी लिज एग्रिमेन्ट भन्छौँ। अब लिजको पनि टाइप्स हुन्छ, के के हुन्छ त भन्दा अपरेटिङ लिज। अपरेटिङ लिज भनेको कस्तो लिज भन्दा जो चाहिँ सर्ट पिरियडको लागि हुन्छ, 1 year or less than 1 इयरको लागि हुन्छ भने त्यसलाई हामी अपरेटिङ लिज भन्छौँ। यसमा चाहिँ अब अपरेटिङ लिजमा चाहिँ ओनर र युजर भयो होइन। अब एसेट्स चाहिँ एक वर्षको लागि दियो, अब ओनरले चाहिँ एक वर्षको लागि चाहिँ 1 मिलियन बापतको एसेट्स दियो, तर यसले सर्टेन पैसा तिर्नुपर्छ नि त। हो, त्यो पैसा चाहिँ पुरै कम्प्लिट तिर्दैन क्या। यसले चाहिँ एसेट्सको पुरै ओभरअल भ्यालु 1 मिलियन नै कभर गर्दैन क्या। यो अपरेटिङ लिजमा चाहिँ त्यस्तो हुन्छ, सर्ट पिरियडको लागि हुन्छ, एसेट्सको ओभरअल भ्यालु पनि यसले कभर गर्दैन। र अनि अब यो युजरलाई चाहिँ चाहेको बेला युजरले अब म गर्दिनँ भनेर त्यो कन्ट्र्याक्ट जति बेला पनि टर्मिनेट गर्न सक्छ। हो, त्यही भएर चाहिँ अपरेटिङ लिज चाहिँ अलि कसको ओनरको लागि चाहिँ अलिक फाइदाजनक हुँदैन। अर्को भनेको फाइनेन्सियल लिज। फाइनेन्सियल लिज भनेको कस्तो लिज भन्दा यो पनि अब ओनर र युजरको बिचै हुने भयो होइन, जो चाहिँ हाम्रो अब लङ पिरियडको लागि हुन्छ। अपरेटिङ भनेको सर्ट पिरियड हुन्थ्यो भने फाइनेन्सियल लिज भनेको लङ पिरियडको लागि हुन्छ। यसले चाहिँ ओभरअल भ्यालु नै कभर गर्छ एसेट्सको। अब 1 मिलियन छ भने 1 मिलियन पुरै नै कभर गर्छ। हो, त्यसलाई चाहिँ हामी के भन्छौँ त? फाइनेन्सियल लिज भन्छौँ। अब युजरले चाहिँ अब आफूलाई जति बेला मन लाग्यो त्यति बेला चाहिँ यो कन्ट्र्याक्ट चाहिँ टर्मिनेट गर्छु भनेर चाहिँ फाइनेन्सियल लिजमा चाहिँ पाउँदैन। अर्को भनेको सेल एन्ड लिज ब्याक। अब सेल एन्ड लिज ब्याकमा चाहिँ के हुन्छ भन्दा ओनर हुने भयो होइन, लेसर हुने भयो, अर्को भनेको लेसी हुने भयो। पहिला सुरुमा यो ओनरले चाहिँ आफ्नो एसेट्स चाहिँ बेच्छ बीलाई। अब एले बीलाई बेचिसकेपछि त अब यो चाहिँ के हुने भयो? बी चाहिँ अब ओनर हुने भयो। बी ओनर भइसकेपछि होइन, अब रियल ओनर चाहिँ के भयो त भन्दा युजर भयो क्या। अब यसले आफूसँग भएको यो चाहिँ पहिला सुरुमा ओनर हो, यो चाहिँ युजर हो। यसले यसलाई बेचिसकेपछि यो त ओनर भयो, यो युजर हुने भयो। बेचिसकेपछि फेरि बीले चाहिँ यसलाई लिजमा दिन्छ। अब यो चाहिँ युजर भएर चाहिँ त्यो एसेट्स युज गर्छ भने त्यसलाई चाहिँ हामी सेल एन्ड लिज ब्याक भन्छौँ के। यसको मतलब एसेट्सको पहिलाको ओनरले चाहिँ आफ्नो एसेट्स बेचेर फेरि लिजमा चाहिँ त्यसलाई युज गर्छ, त्यही एसेट्सलाई चाहिँ युज गर्छ र मैले सर्टेन लिज पे गर्छु, रेन्टल लिज पे गर्छु टाइम टु टाइम भन्छ भने त्यसलाई सेल एन्ड लिज ब्याक भनेर चाहिँ भनिन्छ। यस्तो चाहिँ तिनवटा टाइप छ। अब हजुर मैले चाहिँ सिम्पल मिनिङ बुझाएँ, हजुरहरूले चाहिँ इन डिटेलमा चाहिँ अब बुकमा पढ्न सक्नुहुन्छ होइन। अब हामी लिजको कसरी क्यालकुलेट गर्ने लिज फाइनेन्सिङ भनेर चाहिँ हामी यसमा हेर्छौँ। पहिला सुरुमा लिज फाइनेन्सिङ क्यालकुलेट गर्दा ध्यान दिनुपर्ने कुरा भनेको के हो त भन्दा इन्स्टलमेन्ट क्यालकुलेट गर्दा चाहिँ हामीले पिभिआइएफए केडी युज गर्छौँ। डिस्काउन्ट अर पिभी क्यालकुलेट गर्दा चाहिँ केडिटी युज गर्छौँ। केडी र केडिटी। केडिटी कसरी निकाल्छौँ? केडी 1 माइनस टी गरेर। यो थिङ्स टु रिमेम्बर भनेको लिजको लागि पनि यही हो र हाम्रो पर्चेस डिसिसनको लागि पनि यही हो। यो कुरा चाहिँ हामीले न्युमेरिकल गर्दा फेरि इन डिटेलमा बुझि नै हाल्छौँ। अहिले चाहिँ हजुरहरूले आफ्नो कपीमा लेख्नु होला। अनि फर्मुला मेथडबाट लिज फाइनेन्सिङ कसरी क्यालकुलेट गर्न सकिन्छ भन्दा PV of leasing, present value निकाल्नु पऱ्यो नि त। एलटी भनेको लिज रेन्ट कति पे गरेको छ, त्यसमा हाम्रो ट्याक्स सेभ हुन्छ, मैले अगाडि नै भनिसकेको थिएँ। अनि पिभिआइएफए केडिटी एन इयर। केडिटी किन भयो भन्दा यहाँ डिस्काउन्ट र अर प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दा केडिटी हुन्छ भनेको छ, त्यही भएर केडिटी भयो, यो फर्मुला भयो होइन। अब यसलाई फेरि टेबल मेथडबाट पनि हामी क्यालकुलेट गर्न सक्छौँ। अब टेबल मेथडबाट क्यालकुलेट गर्दाखेरि फेरि नोट छ दुईवटा कुरा। इफ एउटा हुन्छ इन्डमा तिर्यो भन्ने कुरा, अर्को हुन्छ बिगिनिङमा तिर्यो भन्ने कुरा होइन। अब लिज रेन्ट चाहिँ इन्डमा तिर्यो भन्यो भने हाम्रो वर्ष सुरु हुने भनेको 1 2 3 4 गर्दै हो र त्यहाँ चाहिँ हामीले पिभिआइएफ टेबल चाहिँ कन्सिडर गर्छौँ एट the rate केडिटीमा। अनि बिगिनिङमा तिर्यो भन्यो भने इयर चाहिँ हाम्रो स्टार्ट हुन्छ जिरोबाट र ट्याक्स चाहिँ हाम्रो जहिले पनि एट the इन्डमा गएर चाहिँ कटाउँछौँ हामीले। अब एट the PV निकाल्दा एट the इन्डमा चाहिँ हाम्रो कस्तो टेबल फर्मेट हुन्छ भन्दा इयर हुने भयो। अब 1 टु 3 के एक वर्षदेखि 3 वर्षसम्म सेम रेन्ट तिरेको छौँ नि त हामीले, त्यसले गर्दा ट्याक्स सेभिङ हुन्छ। अनि हामीले यहाँ लिज रेन्टमा ट्याक्स सेभिङ चाहिँ घटाएर चाहिँ लिज रेन्ट आफ्टर ट्याक्स निकाल्छौँ। अनि पिभिआइएफए केडिटी, हामीले पिभी निकाल्दा केडिटी हेर्नुपर्छ, त्यही भएर केडिटी अनि पिभी निकाल्छौँ। हो, यो टेबल चाहिँ अहिले हामीले के पछि के आउँछ भनेर याद गर्ने, अहिले नबुझाए जस्तो लाग्छ भने पनि न्युमेरिकल गर्दाखेरि मजाले क्लियरली बुझिन्छ। अब बिगिनिङको केसमा निकाल्दाखेरि के भनेको छ, बिगिनिङको केसमा जहिले पनि 0 इयरबाट स्टार्ट हुन्छ भनेको छ। 0 इयर अनि 1देखि 2 वर्ष अनि 3 वर्ष। किन यहाँ 1देखि 2 वर्ष यहाँ 3 वर्ष भयो भन्दा हाम्रो पहिलो इयरमै हामीले रेन्ट तिरेको छ भने लास्ट इयरमा आएर त हामीलाई रेन्ट तिर्नु पर्दैन नि त। सो त्यही भएर अनि त्यही हो टेबल चाहिँ year, lease rent, tax shield, rent after tax, PVIFA, PVIF अथवा अनि पिभी जेरो भयो। अनि अब यहाँ जहिले पनि हाम्रो जेरो इयरमा पिभिआइएफए हुने भनेको कति हो त? वानै हो, यहाँ वान हुन्छ। अनि वानदेखि टू वर्षसम्म भनेपछि हाम्रो वर्षमा हामीले 1, 2, 3 वर्षसम्म अथवा हाम्रो सर्टेन 2 वर्षभन्दा एकभन्दा धेरै 2-3 वर्षसम्म एउटै अमाउन्ट पे गर्छौँ भने हामीले युज गर्छौँ पिभिआइएफए। र सिङ्गल इयरको मात्र हुँदाखेरि हामीले युज गर्नुपर्छ पिभिआइएफ। यो कुराहरू चाहिँ एकदम प्र्याक्टिस गरेर कन्फ्युज नहुने है। अनि यति भइसकेपछि हामीले टेबल मेथडबाट गर्न सक्छौँ। अब हामीलाई 10 मार्क्समा सोध्यो भने हामीले यति एक लाइन फर्मुला मात्र युज गरेर लेखेर हामीलाई 10मा 10 देला त दिँदैन नि त। सो यो केसमा चाहिँ हामीले युज गर्नुपर्ने भनेको टेबल मेथड हो, फर्मुला मात्र युज गरेर भएन, टेबल मेथड युज गर्नु पर्यो होइन। अनि टेबल मेथड अर्को कति बेला पनि काम लाग्छ भन्दाखेरि हामीलाई अहिले पर्चेसिङको केसमा चाहिँ मैले भन्छु। अब I hope यो हजुरहरूले लिजवाला त मजाले बुझ्नुभयो नै होला होइन, किनभने मैले यहाँ सिम्पल ल्याङ्ग्वेजमा भनेको पनि छु। अब वानबाट स्टार्ट हुने कति बेला भन्दा इन्ड अफ the इयरमा तिर्यो भन्यो भने, बिगिनिङमा तिरेको छ भन्यो भने जिरोबाट स्टार्ट हुन्छ। यो न्युमेरिकल हामीले बुकको सबै सल्भ गर्ने नै छौँ। अनि अर्को भनेको पर्चेजिङको कुरा छ। अब पर्चेजिङको कुरामा चाहिँ के हुन्छ भन्दा हामीलाई डेप्रिसिएसन भनेको दुईवटा मेथडको हुन्छ क्या। एउटा भनेको स्ट्रेट लाइन डेप्रिसिएसन मेथड अनि अर्को भनेको मार्कस। अब स्ट्रेट लाइन डेप्रिसिएसन मेथड छ भने हामीले मेन ध्यान दिनु पऱ्यो भनेको डेप्रिसिएसन कुन मेथडबाट छ र अर्को भनेको हामीलाई स्याल्भेज भ्यालु के छ, बुक स्याल्भेज हो कि क्यास स्याल्भेज भ्यालु हो। अब depreciation straight line depreciation method छ र स्याल्भेज भ्यालु दिएको छ भने त्यो हाम्रो बुक स्याल्भेज भ्यालु हुन्छ के। क्वेसनमा हामीलाई साइलेन्ट छ, केही पनि भनेको छैन भने त्यो बुक स्याल्भेज भ्यालु हुन्छ। बुक स्याल्भेज भ्यालु दिएको बेलामा हामीले त्यसलाई डाइरेक्टली नै स्याल्भेज भ्यालुको कलममा चाहिँ लगेर राख्न सक्छौँ। अब यो स्याल्भेज भ्यालु कलम कहाँ आउँछ हामीले पछाडि अहिले टेबल मेथडमा डिस्कस गर्छौँ। अनि डेप्रिसिएसन निकाल्ने भनेको यो स्ट्रेट लाइन मेथडमा डेप्रिसिएसन भनेको purchase price minus BSV, book salvage value divide by life गरेर हामीले डेप्रिसिएसन निकाल्छौँ। अब स्याल्भेज भ्यालु बिएसबी दिएको बेलामा त हामीले केही गर्नु परेन, तर अब हामीलाई यहाँ एक्सपेक्टेड स्याल्भेज भ्यालु भनेर दियो भने त्यो हाम्रो बुक स्याल्भेज भ्यालु नभएर के हुन्छ त? क्यास स्याल्भेज भ्यालु हुन्छ। अनि डेप्रिसिएसन अमाउन्ट दिएको छ हामीलाई क्वेसनमा भने त्यो दिएको स्याल्भेज भ्यालु पनि हाम्रो क्यास स्याल्भेज भ्यालु हुन्छ। डेप्रिसिएसन अमाउन्ट यति 20,000 डेप्रिसिएसन भनेर दियो भने त्यो चाहिँ हाम्रो क्यास स्याल्भेज भ्यालु हुन्छ, पछाडि दिएको स्याल्भेज भ्यालुको अमाउन्ट। अब क्यास स्याल्भेज भ्यालु दिएको छ भने हामीले त्यसलाई आफ्टर ट्याक्स स्याल्भेज भ्यालु गराएर चाहिँ लेख्नुपर्छ। हामीले सिधै त्यो बिएसबी जस्तो बिएसबी 20,000 देखायो भने सिएसबी को केसमा चाहिँ सिएसबी 20,000 भनेर राख्न पाइँदैन। बिएसबी दिएको बेलामा हामीले डाइरेक्ट टेबलमा राख्न सक्छौँ भने सिएसबी दिएको क्यास स्याल्भेज भ्यालु दिएको बेलामा चाहिँ हामीले त्यसको आफ्टर ट्याक्स स्याल्भेज भ्यालु गरेर निकाल्नुपर्छ। यो पनि अहिले नबुझे जस्तो लाग्छ, तर न्युमेरिकल गर्दै जाँदा चाहिँ मजाले बुझिन्छ। अब क्यास स्याल्भेज भ्यालु दिएको बेलामा हामीले दुईवटा कुरा थाहा पाउनुपर्छ, हामीलाई लस भएको हो कि प्रफिट। कसरी थाहा पाउने भन्दा cash salvage value minus book salvage value गऱ्यौँ भने हामीलाई प्रफिट हुन्छ कति बेला, पोजिटिभ भ्यालु आयो भने, लस हुन्छ नेगेटिभ भ्यालु आयो भने। अब पोजिटिभ भ्यालु आयो भने हामीलाई प्रफिट भयो भनेर हामीले आफ्टर ट्याक्स निकाल्न सक्छौँ, प्रफिट 1 माइनस टी गरेर होइन। तर अब हामीलाई यो यत्रो झन्झट गर्नु छैन भन्नुहुन्छ भने तपाईँहरूले अब हामीलाई सिएसबी दिएको बेलामा आफ्टर ट्याक्स स्याल्भेज भ्यालु निकाल्नुपर्छ। त्यो निकाल्ने कसरी भन्दा CSB minus CSP minus BSB into tax गरेर चाहिँ आफ्टर ट्याक्स स्याल्भेज भ्यालु निकाल्ने। यो नै हामीले अहिले टेबलमा लगेर राख्नु मिल्छ। अनि लसको केसमा चाहिँ हामीलाई ट्याक्स सेभिङ भएको हुन्छ हो, त्यति बेला चाहिँ हामीले tax saving on salvage value भनेर निकाल्नुपर्छ, लस इन्टु टी गरेर। अब यो केस आउन पनि सक्छ नआउन पनि सक्छ, तर हामीले जानिराख्नु पर्यो इनकेस आइहाल्यो भने भनेर है। अनि अर्को भनेको हामीलाई डेप्रिसिएसन भनेको पर्चेजिङमा एउटा डेप्रिसिएसन भनेको हामीले स्ट्रेट लाइन त डिस्कस गऱ्यौँ। अर्को भनेको हाम्रो मार्कस भनेर आउँछ। यो मार्कस मेथड अफ डेप्रिसिएसनमा चाहिँ जहिले पनि स्याल्भेज भ्यालु दिएको हामीलाई के हुन्छ त, त्यो भनेको क्यास स्याल्भेज भ्यालु दिएको हुन्छ। अनि त्यति बेला चाहिँ हामीले डेप्रिसिएसन निकाल्ने भनेको इयर हुन्छ। अनि हामीलाई मार्कसमा चाहिँ के हुन्छ भने हजुरसँग यस्तो फाइनेन्सियल टेबल त हजुरहरूले इक्जाममा लानुहुन्छ, पहिलादेखि लानु पनि भएको छ, हजुरहरूलाई थाहा पनि छ।
अब मार्कस डेप्रिसिएसन पर्सेन्टेज भनेर चाहिँ दिएको हुन्छ। त्यति बेलामा हामीले अब मार्कसको पनि कुन इयरमा पर्छ भनेको हुन्छ कि 3 year, 5 year, 7 year। अब 3 इयर पऱ्यो भने कति वर्षसम्मको रेट दिएको छ? 4 इयर भनेपछि हामीले 1, 2, 3, 4 गर्दा रेट निकाल्नु पऱ्यो, होइन? रेट निकालेपछि हामीले डेप्रिसिएसन अमाउन्ट निकाल्नु पर्ने हुन्छ। अनि डेप्रिसिएसन अमाउन्ट निकालेपछि बुक साल्भेज भ्यालु पनि हामीले घटाएर निकाल्नुपर्छ, किनभने जहिले हामीलाई बुक साल्भेज भ्यालु जेरो नहुन पनि सक्छ क्या। त्यही भएर हामीले एकचोटि निकालेर हेर्ने। यो पनि म न्युमेरिकल गर्दा सिकाउँछु। अब यो भयो डेप्रिसिएसनको कुरा। डेप्रिसिएसनको कुरा त हामीले झुक्किनु नै भएन, स्ट्रेट लाइन मेथड हो कि मार्कस हो। स्ट्रेट लाइन हुँदाखेरि कसरी निकाल्ने? Purchase minus BSP divide by N गरेर त्यहाँ पनि हामीले बिएसपी र सिएसबी चिन्नु पर्यो, होइन? अनि अब आयो हाम्रो पिभी निकाल्ने कुरा। लिजको बेलामा पिभी कसरी निकाल्यौँ र अब पर्चेजिङको बेला कसरी निकाल्ने भन्दा स्टेप 1 भनेको हाम्रो इन्स्टलमेन्ट अर पिएमटी भनेर निकाल्छौँ। अब यहाँ पनि दुईवटा केस हुन्छ, at the end, at the beginning, same लिजमा जस्तो दुईवटा केस हुन्छ। एट the end भन्यो भने हाम्रो इन्स्टलमेन्ट निकाल्ने भनेको loan amount divide by PVIFA KDN गरेर चाहिँ हामीले के निकाल्छौँ त? यो एट the इन्डको बेला चाहिँ हामीले इन्स्टलमेन्ट निकाल्छौँ या पिएमटी निकाल्छौँ। अनि अर्को भनेको हामीलाई के हुन्छ, एट the बिगिनिङको बेलामा हामीले इन्स्टलमेन्ट अर पिएमटी निकाल्ने भनेको loan amount divide by 1 plus PVIFA KD N minus 1 हो। यति ध्यान दिनुपर्ने भनेको एट the end हुँदाखेरि फर्मुला के छ, एट the beginning हुँदाखेरि के छ। यो त हामीले पहिल्यैदेखि पिएमटी फाइनेन्समा फाइनेन्स पढ्ने भएदेखि निकालेको निकालेछौँ, हामीलाई यो कुरामा केही कन्फ्युजन छैन। अनि अर्को भनेको पहिला सुरुमा हामीले पिभी निकाल्दा पिएमटी निकाल्यौँ। पिएमटी निकालिसकेपछि अब हामीले अमोर्टाइजेसन सेड्युल भनेर बनाउनुपर्छ। एट the end हुँदा इयर वानदेखि सुरु हुन्छ, एट the beginning हुँदा जिरोदेखि सुरु हुन्छ। हामीले यो अगाडिबाटै थाहा पाइसकेको छौँ, एट the end हुँदा वानदेखि, एट the beginning हुँदा जिरोदेखि, होइन? अनि year, installment, interest, principal, loan balance, यति कलम चाहिँ थाहा पाउनु पर्यो। Installment, interest, principal, loan balance। अब सुरुवातमै हाम्रो यहाँ इन्ट्रेस्ट त हुँदैन, जिरो इयरमा त हामीले इन्ट्रेस्ट तिरेको हुँदैन नि त, त्यही भएर यो यति बेला चाहिँ इन्ट्रेस्टको अमाउन्ट हुँदैन। यो पनि हामीले न्युमेरिकल गर्दा बुझ्छौँ। अहिले चाहिँ मैले हजुरलाई जस्ट फर्मेट मात्र भनेको, आफ्नो कपीमा चाहिँ बनाइराख्नु होला है। अनि अब पिएमटी पनि निकाल्यौँ, अमोर्टाइजेसन सेड्युल पनि बनायौँ। अब भनेको हामीले के गर्नुपर्छ? Cash flow after tax calculate गर्नुपर्छ। त्यसको लागि इयर हामीले गर्छौँ। इयर अब बिगिनिङवाला केस हो भने जेरोदेखि, इन्डिङ हो भने वानदेखि। त्यसपछि इन्स्टलमेन्ट। इन्स्टलमेन्ट हामीलाई कहाँदेखि थाहा हुन्छ भन्दा यो हाम्रो स्टेप टूबाटै थाहा हुन्छ। इन्स्टलमेन्ट स्टेप टूबाटै थाहा हुन्छ। इन्ट्रेस्ट, प्रिन्सिपल हामीलाई यहीँबाट थाहा हुन्छ। इन्ट्रेस्ट हामीलाई त्यहीबाट थाहा हुन्छ। अनि इन्स्टलमेन्ट र इन्ट्रेस्ट थाहा भइसकेपछि हामीले डेप्रिसिएसन त आफूले क्यालकुलेट गरेर निकालेको हुन्छ। मार्कस हो भने हामीले डेप्रिसिएसन, मार्कस मेथड हो भने हामीले डेप्रिसिएसन यसरी निकालेको हुन्छौँ, डेप्रिसिएसन अमाउन्ट रेट राखेर। अनि if straight line हो भने purchase minus BSP divide by N गरेर डेप्रिसिएसन निकालेको हुन्छौँ, डेप्रिसिएसन राख्छौँ। त्यसपछि हामीले ट्याक्स सिल्ड निकाल्छौँ। ट्याक्स सिल्ड भनेको ट्याक्स सेभिङ भनेर बुझ्दा पनि हुन्छ है। सिल्ड भनेर झुक्किन्छ भने ट्याक्स सेभिङ। अब हामीलाई यो दुइटाबाट ट्याक्स सेभिङ कति भयो भनेर चाहिँ हामीले निकाल्छौँ। अनि ट्याक्स सेभिङ भइसकेपछि अर्को हाम्रो मेन्टेनेन्स पनि आएको हुन्छ। मेन्टेनेन्स आफ्टर ट्याक्स कति बेला क्वेसनमा दिएको हुन्छ, कति बेला दिएको हुँदैन। दिएको छ भने हामीले यहाँ राख्ने, अनि आफ्टर ट्याक्स साल्भेज भ्यालु राख्ने। अब बिएसबी दिएको बेलामा सिधै त्यो भ्यालु राखिदिने भने सिएसबी दिएको बेलामा CSB minus CSB minus BSB into tax भनेर हामीले यहाँ जो फर्मुला लेखेको थियौँ नि, हो, योबाट after tax salvage value calculate गरेर चाहिँ हामीले यहाँ आफ्टर ट्याक्स साल्भेज भ्यालु राख्नुपर्छ यो टेबलमा। त्यसपछि हाम्रो CFAT, cash value after tax आउँछ स्टेप थ्रीमा। स्टेप फोरमा अब बल्ल हामीले प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्न सक्छौँ, जहाँ चाहिँ इयर, सिएफएटी यहाँबाट आउँछ। पिभिआइएफ एट the rate KDT नै हेर्नुपर्छ। प्रेजेन्ट भ्यालु र डिस्काउन्टको केसमा केडिटी हेर्नुपर्छ भनेको थिएँ। अनि अब पिभी निकाल्नु पऱ्यो, यो र यो मल्टिप्लाई गरेर, अनि सबैलाई सम गरेर हाम्रो प्रेजेन्ट भ्यालु आउँछ। यसरी चाहिँ हामीले यो स्टेपहरू फलो गरेर निकाल्न सक्छौँ। यो चाहिँ हाम्रो 10 मार्क्समा आउन सक्ने एकदम इम्पोर्टेन्ट च्याप्टर पनि हो, होइन? यो क्वेसन हजुरहरूलाई आयो भने सेम यस्तै यही क्वेसनै आउँछ क्या, यही फर्मेट भएको क्वेसनै आउँछ, किनभने अरू क्वेसन त यो च्याप्टरमा छँदै छैन 10 मार्क्समा आउनको लागि। अब कहिलेकाहीँ हामीले फर्मुला मेथड पनि युज गरेर पिभी निकाल्न सक्छौँ। यो भयो हाम्रो टेबल मेथड। टेबल मेथडको लागि कतिवटा स्टेप रहेछ? स्टेप वानमा पिएमटी, त्यसपछि अमोर्टाइजेसन सेड्युल, अनि त्यसपछि क्यास फ्लो आफ्टर ट्याक्स, तिनवटा स्टेप अनि पिभी गरेर फाइनली चार स्टेपमा चाहिँ हामीले टेबल मेथडबाट क्यालकुलेट गर्न सक्दो रहेछौँ। अर्को भनेको अब फर्मुला मेथड। फर्मुला मेथडबाट हामीले कसरी पिभी क्यालकुलेट गर्छौँ भन्दा I zero, I zero भनेको हाम्रो पर्चेजिङ प्राइसले हामीले आई जेरोले डिनोट गर्छौँ, जो चाहिँ हामीलाई क्वेसनमै दिएको हुन्छ। I zero minus ITC भनेको इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट, जो चाहिँ हाम्रो अब इन्भाइरोमेन्टको वेलफेयरको लागि भनेर हाम्रो सर्टेन अमाउन्ट दिएको हुन्छ क्या हो त्यो, plus depreciation into tax into PVIFA KDTN। डेप्रिसिएसनमा चाहिँ अब पिभिआइएफए केडिटिएन हुने भयो। अनि स्याल्भेज भ्यालुमा चाहिँ पिभिआइएफ केडिटिएन। किन स्याल्भेजमा पिभिआइएफ भनेको, स्याल्भेज भनेको हामीले लास्टमा एकचोटि मात्र तिर्ने हो नि त, कबाडीमा बेच्ने भनेको हाम्रो कसरी एकचोटि मात्र त बेच्छौँ नि त, हो त्यही भएर पिभिआइएफ हुने भयो। अनि मेन्टेनेन्स कस्टमा चाहिँ वान माइनस ट्याक्स किन भयो भन्दा हाम्रो ट्याक्स सेभिङ हुन्छ। मेन्टेनेन्स भनेको हाम्रो एक्सपेन्सेस कस्ट हो नि त, त्यसमा चाहिँ हाम्रो ट्याक्स सेभिङ हुने भएको भएर one minus T into PVIFA KDTN हो। यति फर्मुला राखेर चाहिँ हामीले फर्मुला मेथडबाट गर्न सक्छौँ। अब हामीलाई 5 मार्क्समा दियो भने त हामीले फर्मुला मेथड राखेर गर्दा भइहाल्यो नि, किन यत्रो टेबल गरेर झन्झट गर्नु होइन। अब यो फर्मुला पनि के हो के हो यति लामो जस्तो लागेको होला, केही पनि छैन। पर्चेजिङ प्राइस माइनस होइन आइटिसी भनेको investment tax credit, depreciation into tax into PVIFA KDTN plus salvage भ्यालुमा चाहिँ हाम्रो पिभिआइएफ हुन्छ, अनि त्यसपछि मेन्टेनेन्समा वान माइनस ट्याक्स हुन्छ, अरू सबै सेम हो भनेर चाहिँ हामीले यसरी गर्न सक्छौँ। यसमा चाहिँ अब झुक्किनुपर्ने कुरा या टेन्सन लिनुपर्ने कुरा केही पनि छैन, हजुरहरूले यो बुझि नै हाल्नुहुन्छ। यसरी चाहिँ अब हामीले टेबल र फर्मुला मेथड दुइटैबाट चाहिँ गर्न सक्छौँ। अब अहिले चाहिँ यो सबै कुराहरू हजुरहरूले आफ्नो कपीमा लेखिराख्नु होला। इफ हजुरहरूले यहाँ अब स्क्रिनसट गरेर लेख्दा पनि हुन्छ, नभए म मेसेन्जर ग्रुपमा पनि यो पठाइदिन्छु होइन, हजुरहरूले त्यहाँबाट पनि हेरेर लेख्दा हुन्छ। अनि यो चाहिँ कन्सेप्टवाला भिडियो थियो भने अब हामी अर्को पार्ट टूदेखि चाहिँ फटाफट न्युमेरिकल सल्भ गर्छौँ है। त्यसको लागि चाहिँ हजुरहरूले अब भिडियोहरू मजाले हेर्नुपर्ने हुन्छ। सो आजको लागि चाहिँ भिडियो यति नै। मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।